नेपाल भारत सम्बन्ध सधैँ निकटता र उतार चढावका बीच घुमिरहने विषय हो। प्रधानमन्त्री बनेको 13 महिना बितिसक्दा पनि भारत भ्रमण औपचारिक रूपमा तय हुन नसक्नु दुई छिमेकी बीचको प्राथमिकताको अभाव जस्तै देखिन्छ। भारतले निम्ता दिएको भए पनि मिति अझै नतोकिनुले यसको राजनीतिक, कूटनीतिक र रणनीतिक सन्देश गम्भीर रहेको विश्लेषण गर्न थालिएको छ। प्रधानमन्त्रीको कुर्सीमा बसेको 13 महिनापछि भारतले औपचारिक निमन्त्रणा गरे पनि अहिलेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको मिति तय हुन सकेको छैन। नेपालका प्रधानमन्त्रीहरू प्राय कुर्सीमा बसे लगत्तै पहिलो विदेश भ्रमणमा भारत नै जाने प्रयास गर्ने गर्छन्। प्रधानमन्त्री ओलीको पनि त्यही इच्छा थियो। तर भारतसँगको सम्बन्धलाई सुमधुर बनाउनकै लागि प्रधानमन्त्री ओलीले कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजू राणालाई परराष्ट्र मन्त्री बनाए। पहिलो पटक परराष्ट्र मन्त्री राणा भारत जाँदा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले समेत भेट दिएका थिए। त्यसपछि प्रधानमन्त्री ओली आफूलाई भारतले निमन्त्रणा दिइहाल्छ भन्नेमा आशावादी बने। तर लामो समयसम्म उताबाट कुनै बोलावट नभएपछि फेरि परराष्ट्र मन्त्री भारत पुगिन्। यो पटक मन्त्री राणालाई समेत भारतले भाउ दिएन। आरजूलाई समकक्षी भारतका परराष्ट्र मन्त्री समेतले भेट नदिएपछि प्रधानमन्त्री ओलीको भारत जाने इच्छामा ब्रेक लागेको थियो। भारतले निम्ता नदिएपछि ओली चीन पुगे, बीआरआईमा हस्ताक्षर गरे, जुन विषयले भारतसँगको दूरी झनै बढाउने काम गर्यो। लामो समयपछि भारतीय विदेश सचिव विक्रम मिश्रीले भ्रमणको औपचारिक निम्ता दिएका छन्। प्रधानमन्त्री ओलीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबाट पठाइएको औपचारिक निमन्त्रणा पत्र मिश्रीले ओलीलाई हस्तान्तरण त गरे, तर मिति भने अहिलेसम्म अन्यल छ। नेपालले भदौ 30 ताका भ्रमणको मिति तय गर्न चाहेको छ, तर यो मितिका लागि भारत तयार देखिएको छैन। भारतले यसपटक विगतका इतिहासलाई ब्रेक थ्रु गर्दै नयाँ दिल्लीको साटो बोधगयामा भेट्ने तय गरेको छ। उच्च स्रोतका अनुसार भारतले प्रधानमन्त्री ओलीलाई मनोवैज्ञानिक रूपमा दबाब दिनका लागि यो स्थान छनौट गरेको हो। भारत नेपालमा हिन्दू राष्ट्र चाहन्छ भन्ने सुझाउनका लागि यो स्थान छनौट गरिएको हो। भारतले अहिले पनि प्रधानमन्त्री ओलीलाई हिन्दू राष्ट्र बारेमा घुमाउरो तरिकाले मनाउन दबाब दिइरहेको छ। ओलीको भ्रमणको मिति पर सर्न सक्ने स्रोतको दावी छ। यदि भारतले भने जस्तो नभए भ्रमणको मिति कार्तिकसम्म पर सर्न सक्ने एक स्रोतले जनाएको छ। आफ्नो पहिलो कार्यकालमा नै छिमेकीलाई नै पहिलो प्राथमिकतामा राखी नेपालसँग राजनीतिक रूपमा संवाद र सहकार्य अघि बढाउने वचन दिएका मोदीका विदेश सचिवले अहिले देशका सबैजसो दलका प्रमुख नेता र नेपाली सेनासम्म दुई दिनमा भेटवार्ता गरी स्वदेश फर्किनुले पनि यसलाई भारतको रणनीतिक चालका रूपमा हेरिएको छ। यो निमन्त्रणा मात्र औपचारिकता होइन, बरु नेपालको नयाँ सरकारसँग भारतले तत्परतापूर्वक सम्बन्ध सुधार गर्न सक्नुपर्ने विज्ञहरूको राय छ। ओलीको विगतका कार्यकालहरूमा सीमा विवाद मुद्दाहरूले सम्बन्धमा तनाव सिर्जना गरेको थियो, तर यो भ्रमणले ती मुद्दाहरूलाई वार्ताको माध्यमबाट सम्बोधन गर्ने सम्भावना देखाएको छ। कालापानी लिम्पियाधुरासँगै नेपालको नयाँ चुच्चे नक्सा जारीले ओलीसँग भारत चिडिएको थियो। ओली यसअघि प्रधानमन्त्री भएका बेला नेपालको नयाँ चुच्चे नक्सा जारी गरेका थिए। विगतमा भारतलाई नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेपकारी मान्ने आरोप लाग्दै आएको छ। नेपालको राजनीतिक अस्थिरताको जहिले पनि भारतले फाइदा उठाउँदै आएको छ भन्ने अर्को आरोप छ। जलविद्युत निर्यातमा उल्लेखनीय वृद्धि भएको छ, जसले नेपालको राजस्व बढाएको छ र भारतको स्वच्छ ऊर्जा आवश्यकतालाई पूरा गरेको छ। भ्रमणमा सडक, पुल, रेल र पेट्रोलियम पाइपलाइनका प्रगति र थप सहयोगका बारेमा छलफल हुन सके लाभदायी हुन सक्छ। भ्रमणले नसुल्झिएको सीमा विवाद समाधानका लागि अनौपचारिक आधार तय गर्ने आशा गर्न सकिन्छ। भारत सधैँ नेपाललाई आफ्नो सुरक्षा र रणनीतिक दायरामा हेर्छ। अहिले ओलीसँग पनि भारतले सुपुर्दगी सन्धि गर्ने योजना बनाएको छ, तर नेपालले एकतर्फी नभई आत्मसम्मानका साथ स्वतन्त्र नीति निर्माण गर्न चाहन्छ। यही टकरावले कहिलेकाहीँ सम्बन्धमा चिसोपन ल्याउने गर्छ। सम्भवतः भारत अहिले आफ्ना आन्तरिक प्राथमिकतामा व्यस्त छ वा नेपालसँग कुनै अपूर्ण अपेक्षा पूरा नभएकोले मिति टारिँदैछ। ओली 2081 असार 31 गते प्रधानमन्त्री भएपछि गर्न लागेको यो पहिलो भारत भ्रमण हो। यसबीचमा उनले भारत भ्रमण नगरे पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भने दुई पटक भेटवार्ता भएको छ। गत वर्ष संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा अमेरिकाको न्युयोर्कमा र बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुने क्रममा थाइल्यान्डको ब्याङ्ककमा उनीहरूबीच भेटवार्ता भएको थियो। प्रधानमन्त्री ओली भारत जानुअघि चीनको भ्रमणमा जाने तयारीमा छन्। सांघाई सहयोग संगठन एससीओ को 25औं शिखर सम्मेलनमा सहभागी हुन चीन जान लागेका हुन्। सांघाई सहयोग संगठनको शिखर सम्मेलन भदौ 15 देखि 16 सम्म चीनको तियान्जिनमा हुँदैछ। सम्मेलनमा संगठनका सदस्य राष्ट्रहरूका सरकार प्रमुखहरू सहभागी हुनेछन्। सम्मेलनमा सहभागी हुन भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि चीन जाँदैछन्।
तियान्जिनमा पनि प्रधानमन्त्री ओली र उनका भारतीय समकक्षी मोदीबीच भेटवार्ता हुनेछ। भारत सांघाई सहयोग संगठनको सदस्य हो भने नेपाल डायलग पार्टनर हो। नेपालका लागि छिमेकीसँग सन्तुलित सम्बन्ध राख्नु अपरिहार्य छ। भारत भ्रमण ढिलो हुनु केवल औपचारिकतालाई लम्ब्याउने विषय मात्र होइन, यसले नेपाल भारत बीचको विश्वासको तह कति सहज वा असहज छ भन्ने संकेत पनि दिनेछ।